दर्शकवृन्द नमस्कार। मैले यहाँहरू समक्ष डोमेस्टिक फिजिक्स युट्युब च्यानलमा फेरि एउटा चाहिँ रोचक, अत्यन्तै रोचकै एउटा प्रश्न लिएर आएँ। जस्तो कि सुनको औँठी लगाएर नाच्न सजिलो हुन्छ कि हिराको भनेर प्रश्न, अनि किन हैन, कुन लगाएर नाच्न सजिलो हुन्छ अनि किन? अब यहाँ निश्चित कन्डिसन छन्। मैले यसमा चाहिँ के भने आफ्नो मान्छेलाई नाच्न सजिलो हुने कुरा त आफ्नो आफ्नो ताल मिल्ने कुरा होला हैन, आफूले जान्नु नजान्नुका कुराहरू पनि होला नि, ती कुराहरूसँग जोडिन्न, आफ्नो मुडको कुरा पनि होला हैन, आफूलाई मन परेको गीत मन नपरेको गीत के होला त्यतातिर होइन कि यहाँ चाहिँ। अनि मैले सुनको लगाएँ हिराको लगाएँ भने भावनाको कुरा पनि होइन, फिजिक्सका दृष्टिबाट है, साइन्सका दृष्टिबाट, विज्ञानका दृष्टिबाट। विज्ञानले त नाप्छ, घटी कि बढी भन्छ, क्वान्टिटीमा बोल्छ होइन। त्यो हिसाबले गर्दाखेरि अब सुन चाहिँ के डेन्सिटीको आधारमा हेर्नु पर्यो। सुनको कति अरे 19.3 समथिङ यति ग्राम होइन, ग्राम घसे है यति रहेछ। अनि अब हाम्रो हिराको चाहिँ कति छ, 3.5 ग्रा घसे है। अब यिनीहरूको डेन्सिटी हेर्दाखेरि कुन धेरै छ त भन्दा सुनको धेरै छ, हिराको भन्दा सुनको घनत्व धेरै हुने रहेछ। ल एभरेजको कुरा है, एभरेजको त्यही छ। अब हिराको घनत्व चाहिँ 3.5 ग्राम घन सेन्टिमिटर भनिएको छ। अब यो हिसाबले हामीले चाहिँ के गर्नु पर्यो, बराबरी तौलका लिनु पर्यो। यिनीहरूको तौल के छ, तौल चाहिँ बराबर छ है, बराबर तौलका किनियो है, बराबर तौलका औँठी किनियो। औँठी चट्ट लाग्यो भनौँ चार पाँचवटा, एउटै हिसाब उदाहरणका लागि, धेरै लगायो भने धेरै फिल हुन्छ। अब हामीले तत्कालै शरीरले फिल नगर्ला, फिजिक्सका दृष्टिबाट त्यो कसरी हुन्छ भन्न खोजेको मात्रै है। बराबर तौलका चाहिँ हामीले चाहिँ औँठी लगाइयो होइन। अब नाच्दा त हात हल्लाएर नाच्ने कुरा है, नत्र हात यसै राखेर नाच्दाखेरि त्यो अर्कै कुरा होला। मैले हात हल्लाएर नाच्ने कुरा गरिरहेको छु, औँठी लगाइयो। अब नाच्दाखेरि हुन्छ नि त ताल छिटो हुन्छ, कोही हुन्छन्, कोही सालेजो टाइपका हुन्छन्, कोही पञ्चेबाजा टाइपका हुन्छन्, कोही भजन हुन्छन्, के हुन्छन् होइन, के चाहिँ गीत होलान्, झ्याउरे होलान्, अनेक छ नि नाच्ने कुरा। अनि त्यो हिसाबले गर्दाखेरि के देखियो भन्दाखेरि अब नाच्दाखेरि त मुभमेन्ट हुन्छ, मुभमेन्ट हुँदाखेरि हामीलाई चाहिँ के हुन्छ, यो जस्तो यो फिजारेर हात लानु र यसरी लानु भयो, यसरी लाँदाखेरि सट्ट जान्छ, यसरी जाँदा अलि बाधा सिर्जना हुन्छ नि हातमा होइन, हावाले अलिकति अवरोध सिर्जना बढी गर्छ। त्यस्तै चाहिँ सुन र हिरामध्ये पनि के हुन्छ भन्दा आयतन त हिराको धेरै हुन्छ हो, आयतन कसको धेरै हुन्छ, सुनको भन्दा हिराको धेरै हुन्छ हो। सुनको आयतन हिराको धेरै हुन्छ। घनत्व त फेरि यो हिराको भयो, यो पनि हिरा, सुन हिराको कम हुन्छ, सुनको धेरै हुन्छ, घनत्व सुन। ल अब यसमा आपसमा यिनीहरू आफ्नो आफ्नो हिसाबले ठुला छन्। अब घनत्वका दृष्टिले हेर्दा सुन ठुलो छ हैन, सुनको अमाउन्ट धेरै देखिन्छ घनत्वको दृष्टिले। आयतनका दृष्टिले हेर्दा हिरा ठुलो छ हैन, हिरा चाहिँ अब यसको आकार ठुलो हुन्छ। अब बराबर तौलका भनेपछि यसको आकार ठुलो हुने भयो। अब ठुलो आकारको चाहिँ हामीले जे पनि यसरी फिजारेर जाँदाखेरि त अब अवरोध सिर्जना हुन्छ, अनि नाच्दाखेरि अवश्य पनि बढी बल लगाउनु पर्छ क्या होइन। त्यसले गर्दा बढी बल लगाउन नपर्ने चिज नै सजिलो हुने हो हामीलाई। अर्थात् सजिलो भन्नुको मतलब कम इनर्जीमा हामीले केही गर्न सकियो भने सजिलो हुने त हो। जस्तै कुनै भारी उठाउन पनि कम बल लगायो भने सजिलो भयो, धेरै बल लगायो भने गाह्रो भयो। मैले फोर्सका दृष्टिबाट भनेको छु है, फोर्स लगाउने दृष्टिले हेर्ने हो भने फेरि हामीले यत्तिकै ल यस्तो हुन्छ अरे भनेर शरीरका आधारमा यसरी भन्न सकिन्न, तर ठ्याक्क बराबरी बल लगाएर हेर्ने हो होइन। बलका कुराहरू हेर्ने हो भने हिराको हार लगाएर नाच्न बढी बल लाग्छ होइन, बढी इनर्जी खर्च हुन्छ, तब त गाह्रो भयो, सजिलो भएन नि होइन। हो त्यही हिसाबले है, त्यो हिसाबले के रहेछ, अब हिराको हार लगाएर नाच्न चाहिँ हामीलाई गाह्रो हुने रहेछ, सुनको औँठी लगाएर, हार भन्नु आयो मलाई, औँठी लगाएर नाच्न, हारमा पनि त्यही केस हो। सुनको चाहिँ औँठी लगाएर नाच्न हामीलाई छिटो छरितो फुर्तिलो अलि हुने रहेछ हिराको भन्दा है, उत्तिकै तौलका छन् भने। अनि किन भन्दा पनि हाम्रो डेन्सिटीको आधारमा हामीले भन्न सकियो है। फिजिक्सले यसरी हाम्रा व्यवहारका कुराहरू।
हामीले नाच्ने, हामीले बोल्ने, हामीले लगाउने कुराहरू, ती गरगहनाका ती प्रयोगहरू, ती कुरालाई चाहिँ हामीले फिजिक्सका दृष्टिबाट पनि हाम्रा घरेलु व्यवहारमा भएका कुराहरूलाई हेर्न सकिने रहेछ। अनि आजको यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? मैले यहाँ सुन र हिरामा यो ठुलो यो सानो भन्नु खोजेको होइन, तर चाहिँ सुनको औँठी लगाएर नाच्न जति सजिलो हुन्छ उत्तिकै तौलको छ भने हिराको औँठी लगाएर नाच्न अवश्य पनि बढी बल खर्च हुन्छ। त्यो भएर सुनको औँठी लगाएर नाच्न नै सजिलो हुन्छ भन्ने उत्तर आयो। र किन भन्दाखेरि यो घनत्वको आधारमा मैले के एउटा कारण तपाईँहरूलाई जानिन जानी तपाईँहरूलाई मैले पेस गरेँ। अब तपाईँहरूले पनि यहाँ भन्दा केही छुटेको होला, तपाईँहरू जान्ने हुनुहुन्छ, केही प्रतिक्रिया जनाएर कृपया आफ्ना सुझावहरू चाहिँ राख्न मैले निवेदन गर्छु। अनि यदि चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ र जोडिनु भएको छैन भने कृपया जोडिन नछुट्नुहोला। अनि अब यस्तै यस्तै रोचक सामग्री लिएर म आउनेछु, घरेलु सामग्री लिएर। अहिलेलाई मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।